नमस्कार। आजको यो भिडियोमा एउटा यस्तो सन्देश लिएर आएको छु जसले तपाईको सोच, तपाईको आत्मविश्वास र तपाईको जीवन नै परिवर्तन गर्न सक्छ। त्यो सन्देश हो, जीवनमा कहिले हार नमान्नुहोस्। जीवन एउटा लामो यात्रा हो। यो यात्रामा कहिलेकाहीँ हामी खुसी हुन्छौँ, कहिलेकाहीँ दुखी हुन्छौँ, कहिलेकाहीँ सफलता मिल्छ त कहिलेकाहीँ असफलता। तर जीवनको सबैभन्दा ठुलो सत्य के हो भने जो मानिस सङ्घर्षको बिचमा पनि हार मान्दैन, अन्तत उसैले सफलता प्राप्त गर्दछ। धेरै मानिसहरू जीवनको सुरुवातमा धेरै ठुलो सपना देख्छन्। उनीहरू सोच्छन्, म ठुलो मानिस बन्नेछु, म सफल हुनेछु, म संसारलाई केही नयाँ देखाउनेछु। तर जब जीवनले उनीहरूलाई कठिन परीक्षा दिन थाल्छ, धेरैजसो मानिसहरूले बिचमै हार मान्दछन्। किनकि सङ्घर्ष सजिलो हुँदैन, समस्या सजिलो हुँदैन, असफलता स्वीकार गर्न सजिलो हुँदैन। तर याद राख्नुहोस्, सफलताको बाटो सङ्घर्षै सङ्घर्षबाट जान्छ। जीवनको वास्तविकता। हामीले प्राय अरू मानिसहरूको सफलता मात्र देख्छौँ। हामी देख्छौँ उनीहरू कति सफल छन्, कति धनी छन्, कति लोकप्रिय छन्। तर हामीले कहिल्यै देख्दैनौँ उनीहरूले कति रात निद्रा नगरी काम गरे, कतिचोटि असफल भए, कतिचोटि निराश भए। सफलता बाहिरबाट चम्किलो देखिन्छ, तर त्यसको पछाडि हजारौँ सङ्घर्ष लुकेका हुन्छन्। त्यसैले तपाईँ आफ्नो जीवनमा कठिनाइहरू सामना गर्नुहुन्छ, त्यसलाई असामान्य नठान्नुहोस्। यो त जीवनको सामान्य हिस्सा हो। असफलता सफलताको पहिलो पाइला। धेरै मानिसहरू असफलतालाई अन्त मान्छन्, तर वास्तविक के हो भने असफलता सफलताको पहिलो पाइला हो। यदि तपाईँ कहिले असफल हुनुभएको छैन भने त्यसको अर्थ तपाईँले कहिले ठुलो प्रयास पनि गर्नुभएको छैन। असफलता तपाईँलाई धेरै कुरा सिकाउँछ। यसले तपाईँलाई देखाउँछ कहाँ गल्ती भयो, कसरी सुधार गर्न सकिन्छ र कसरी अझ बलियो बन्न सकिन्छ। जिन्दगीमा हार्नु गलत होइन, गलत कुरा भनेको हार मानेर बस्नु हो। धैर्यको शक्ति। आजको समयमा धेरै मानिसहरू तुरन्त सफलता चाहन्छन्। उनीहरू चाहन्छन् आज मेहनत गरियो, भोलि नै परिणाम देखियोस्। तर जीवन त्यति छिटो चल्दैन। बिउ रोपेको भोलिपल्ट रुख हुँदैन। त्यसलाई समय चाहिन्छ, पानी चाहिन्छ, धेरै चाहिन्छ। त्यस्तै गरी सफलता पनि समयसँगै बढ्छ। यदि तपाईँ धेरै राख्न सक्नुहुन्छ भने तपाईँ धेरै टाढासम्म पुग्न सक्नुहुन्छ। डरलाई जित्नुहोस्। डर मानव जीवनको सबैभन्दा ठुलो बाधक हो। हामी धेरै काम गर्न चाहन्छौँ, तर डरले रोक्छ। हामी नयाँ कुरा सुरु गर्न चाहन्छौँ, तर असफल हुने डर हुन्छ। तर याद राख्नुहोस्, डरको पछाडि नै अवसर लुकेको हुन्छ। यदि तपाईँले आफ्नो डरलाई जित्न सक्नुभयो भने तपाईँले जीवनमा धेरै ढोका खोल्न सक्नुहुन्छ। आफूमा विश्वास गर्नुहोस्। संसारमा धेरै मानिसहरू तपाईँमाथि शङ्का गर्न सक्छन्। कसैले भन्न सक्छ तिमीले सक्दैनौ, कसैले भन्न सक्छ यो तिम्रो बसको कुरा होइन। तर एउटा कुरा कहिल्यै नबिर्सिनुहोस्, तपाईँ आफैमा विश्वास गर्नु सबैभन्दा ठुलो शक्ति हो। यदि तपाईँ आफैमा विश्वास गर्नुहुन्छ भने संसारको कुनै शक्ति पनि तपाईँलाई रोक्न सक्दैन। सङ्घर्षले नै तपाईँलाई महान बनाउँछ। इतिहास हेर्नुभयो भने तपाईँले पाउनुहुनेछ, जति पनि महान मानिसहरू भएका छन् उनीहरूको जीवन सङ्घर्षले भरिएको हुन्छ। उनीहरूले समस्या सामना गरे, उनीहरूले आलोचना सुन्नु पर्यो, उनीहरूले असफलता देखे, तर उनीहरूले हार मानेनन्। त्यसैले उनीहरू महान बने। यदि तपाईँको जीवन अहिले कठिन छ भने निराश नहुनुहोस्। सायद जीवनले तपाईँलाई ठुलो सफलताको लागि तयार गरिरहेको छ। सानो सुरुवातलाई कहिले हेला नगर्नुहोस्। धेरै मानिसहरू सोच्छन्, मसँग धेरै पैसा छैन, धेरै साधन छैन, म कसरी सफल हुन सक्छु? तर इतिहासमा धेरै ठुलो सफलता सानो सुरुवातबाट नै सुरु भएको छ। सानो कदमले ठुलो परिवर्तन ल्याउन सक्छ। आज तपाईँले सानो प्रयास गर्नुभयो भने भोलि त्यो ठुलो उपलब्धि बन्न सक्छ। सकारात्मक सोचको शक्ति। मानिसको सोचले उसको जीवनलाई धेरै प्रभावित गर्दछ। यदि तपाईँ सधैँ नकारात्मक सोच्नुहुन्छ भने तपाईँले हरेक ठाउँमा समस्या मात्र देखिन्छ। तर यदि तपाईँ सकारात्मक सोच्नुहुन्छ भने तपाईँलाई समस्याभित्र पनि अवसर देखिन्छ। सकारात्मक सोचले तपाईँलाई ऊर्जा दिन्छ, यसले तपाईँलाई अगाडि बढ्न प्रेरित गर्दछ। समयको मूल्य बुझ्नुहोस्। जीवनमा सबैभन्दा मूल्यवान चिज भनेको समय हो। पैसा हरायो भने फेरि कमाउन सकिन्छ, तर समय गयो भने त्यो कहिले फर्केर आउँदैन। त्यसैले आफ्नो समयलाई मूल्य दिनुहोस्। आफ्नो समयलाई सही काममा लगानी गर्नुहोस्। आफ्नो लक्ष्य स्पष्ट बनाउनुहोस्। यदि तपाईँलाई थाहा छैन कि तपाईँ कहाँ जानुहुन्छ भने तपाईँ कहिले त्यहाँ पुग्न सक्नुहुन्न। त्यसैले जीवनमा लक्ष्य हुनु धेरै आवश्यक छ। तपाईँको लक्ष्य जे भए पनि त्यसलाई स्पष्ट बनाउनुहोस्, त्यसको लागि योजना बनाउनुहोस् र त्यसको लागि निरन्तर मेहनत गर्नुहोस्। हार नमान्ने मानिसहरू कहिल्यै हार्दैनन्। जिन्दगीमा धेरै मानिसहरू असफल हुन्छन्, तर केही मानिसहरू मात्र अन्ततः सफल हुन्छन्। किन? किनकि उनीहरू कहिले हार मानेनन्। जब अरू मानिसहरू थाकेर रोकिन्छन्, उनीहरू अझै अगाडि बढिरहेका हुन्छन्। र अन्तमा, यदि आज तपाईँ निराश हुनुहुन्छ, यदि आज तपाईँलाई लागिरहेछ कि जीवन धेरै कठिन छ, यदि आज तपाईँलाई लागिरहेको छ कि अब केही सम्भव छैन, त्यो बेला एउटा कुरा सम्झनुहोस्। रात जति अँध्यारो भए पनि बिहान अवश्य आउँछ। त्यसैले जीवनमा जति समस्या आए पनि, जति कठिन आए पनि आफ्नो सपना नछोड्नुहोस्, सङ्घर्ष गर्न नछोड्नुहोस्, आफूलाई विश्वास गर्न नछोड्नुहोस्, किनकि एक दिन आउनेछ जब तपाईँले आफ्नो सङ्घर्षको परिणाम देख्नुहुनेछ र त्यो दिन तपाईँ गर्वको साथ भन्नुहुनेछ, मैले हार मानेको भए म यहाँसम्म कहिले पुग्ने थिइनँ। त्यसैले साथीहरू, आजदेखि एउटा निर्णय गर्नुहोस्, जिन्दगीमा जे भए पनि म कहिले हार मान्दैन। धन्यवाद। आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस्तै भिडियोमा भेट्ने बाचासहित आजलाई बिदा हुन्छु। हवस् त, नमस्कार।